यति टुक्यो कि
हिजो 35 किलो बेच्नुभयो।
हिजो 52 किलो बेचिहाल्यो।
के यो बजारका मान्छे आउँछन् बुवा?
बजारको मान्छे आउँछ
आएर के गाडी नै लिएर आउँछन् कि?
होइन, थुन्चे लिएर आउँछन्, थुन्चेबाट लगेर बेच्ने।
अँ, उनीहरूले लगेर बेच्ने होला।
उनीहरूलाई कमिसन राखेर दिएछ।
अँ, किलोको कसरी दिने बुवा?
मैले यहाँ फुटकर, मैले यहाँ चाहिँ नि 100 रुपियाँ देखाएँ यो फुटकर लाइनलाई किलोको, उनीहरूलाई चाहिँ मैले 70 दिएँ
ए किलोको? ए धेरै लानलाई?
धेरै लाइनलाई।
अँ,
उनीहरू आफै टिपेर लान्छन् त्यो 70 लाँदा चाहिँ
अहिले वर्ष चाहिँ धेरै लिची फलेछ है, अलिकति फाइदै भयो होला बुवा आमालाई।
फाइदै। अब लगभग यसपालि सुरु वर्ष 18,000को बेचेको थियो, यसपालि 50,000 जति बेच्छ।
ए हो नि, राम्रै हो नि, घर बसेर होइन आफूले बोकेर जान नि परेन।
होइन, इसै मित्रलाई दिएर क्यास चाहिँ 50,000 लगभग आउँछ।
अँ,
आउला भन्ने अड्कल छ।
यो बोटा त कति पाकेर चाहिँ बुवा, अब अन्तिम अन्तिम भएको होइन, निख्रिन लगाएको,
अन्तिम भयो। अब निस्किन अब यो 4 रुख बाँकी छ,
निख्रिन लगाएको चाहिँ अझ मिठो हुन्छ अरे नि।
त्यो सकिँदै गएर मिठो हुन्छ त भने अब यो भोलि बिहानतिर सक्छ यो।
ए भोलि नै सिद्धिन्छ?
त्यो व्यापारी भोलि फर्किन्छ, हिजो लगाए यो 70 किलो टिपेर लगाएन।
ए ए सबै लान्छन् टिपेर। यो लिचीको बोट चाहिँ कति वर्ष भयो?
यो लिचीको 62, 63मा 64मा लगायो।
ए
अब अहिले 64 भनेपछि 16 वर्ष भयो होला होइन,
16 वर्षसम्म। कति यो लगाएर रोपेको कति वर्षमा फल्न थाल्यो?
3 वर्षबाट सुरु भयो।
ए फल्न
यसले उत्पादन चाहिँ एक वर्ष किरा लाएर सबै गयो, पोहोर साल धेरै नोक्सान भयो।
ए
पहिलो एक वर्ष लगभग 20,000 जति बेचियो, 20,000 30,000 20,000 30,000 बेचिरह्यो।
अँ
पोहोर चाहिँ अलिकति जिरै पोइन्ट भयो, पोहोर चाहिँ लगभग 7-8 हजारभन्दा आएन होला।
ए ए कतिवटा बोट जति छ?
जम्मा मैले रोपेको 40 बोट, अहिले फैला 36 बोट,
36 बोट छ। ए अँ
36 बोट चाहिँ फैलिरहेको। यहाँ घर बनाउँदाखेरि धेरै डोजर लगाइयो।
अँ
रोपेको जम्मा मैले किनेर ल्याएको 100 बोट, सर्लाहीबाट किनेर ल्याएको लिची ल्याएर सबै बाँडेर मैले लगाउँदा चाहिँ गाउँघर दिएँ।
ए
मैले 50 बोट लगानी गरेको थिएँ।
अँ
50 बोटबाट चाहिँ अहिले आम्दानी दियो भने चाहिँ 36 बोट दिइरहेको।
ए आमा के भन्नुहुन्छ लिचीको बारेमा?
हजुर।
यत्रो उत्पादन गर्नुभएको छ होइन, छोरी बेटी आफ्नो आफन्तहरूलाई बाँडेर पनि यो वर्ष कति जति बेच्नुभयो?
खुसी छु भन्दैन, मेरो चेली बेटी सबैलाई खुसी छु नि।
त्यही 50-60 हजारको बेच्यो होला।
अँ
त्यही अब म बोकेर जान नसक्ने, आधा उसले खाएर आधा दिन्छ, व्यापारीले लान्छ।
त्यही त।
घरमा आउँदा इष्टमित्र हुन्छन्, अब छोरी बेटी यताउति दिनुभन्दा म खुसी छु, धेरै खुसी पर्सन नै छु म।
अँ
त्यो भयो नि
बजार पनि हाम्रो अलिकति हेलमेल भएकोले बजारमा जान्छ,
आफू
हेलमेल भएकोले बजारको त्यति दुःख नि
हो,
50-60 किलो कोसेली जान्छ बजारमा।
भएन।
फेरि यस्तो बेच्ने हिसाबले यहाँहरूले लाउनु भएकै होइन रहेछ होइन, आफन्तले लगेर धेरै खाइरहन्।
हजुर। मलाई त्यति कन्जुस चाहिँ गर्नु मन लाग्दैन, जसलाई पनि दिनु मन लाग्छ।
त्यही त नि।
त्यही भएर अरूले चाहिँ जे भयो नि 2 लाख जति चाहिँ उठाउँथ्यो होला, अरूले चाहिँ उठाउँथ्यो होला, हामीले चाहिँ हजुर
अँ हुन्थ्यो होला, त्यो डक्कै व्यापारीलाई सबै बेच्न पायो भए त आउँथ्यो।
आउँथ्यो। आउनु चाहिँ हामी यसरी लिन्छौँ भने अनि हामीले चाहिँ अब दुई चारवटा रुख चाहिँ हामीले राख्ने, अरू तैँले लिगे पनि दिउँला भनिदिएछौँ।
अँ
अहिले चाहिँ व्यापारी आफै आउँदै उठाउँदै लाँदै गरेछन् गर्नु चाहिँ हामीले त्यसो भनिदिएछौँ।
हजुर। अँ अहिले त हामी पनि लिची खान आइपुग्यौँ काठमाडौँदेखि धादिङसम्म आएर, यो लिचीको बोटमै आएर आफै टिपेर अगाउन्जेल खाएर लान सक्ने जति लिएर जान लाग्दैछ। यहाँ थुम्सेभरि, ए थुम्सेभरि छ, कति लान सकिन्छ अब, थुम्सेभरि छ।
थुन्चीभरि छ।
यो विमला बहिनी र म आएको लिची।
न्युरो न्युरो भेटेर न्युरो थियो क्या,
कालो न्युरो हो,
कालो न्युरो थियो फेरि।
कालो न्युरो कति महँगो, यत्रो मुठोलाई 100 रुपियाँ अरे,
मिठो नि कस्तो हुन्छ नि, अनि
यसलाई
100 रुपियाँ अरे।
मिठो नि हुन्छ।
यो ठुली छोरी मेरो, यो ठुली छोरी काठमाडौँदेखि लिची खान आएकी, यसलाई दुध र घिउ लिची भन्दा मिठो लाग्ने केही छैन यो छोरीलाई, मेरो ठुली छोरी।
अँ भुतुकै, त्यही भएर लिची खान बुढो म भएर आएको।
त्यही भएर दौडेर आएको लिची खान।
त्यही भएर कराउँदा कराउँदा बल्ल बल्ल आएकी नि, अहिले छिटो आऊ छोरी भन्दा भन्दै।
त्यहाँनिर अड्केछ खै हेरौँ किन फोन।
खै
कहाँ यता पलाठीमा पनि छ यी
अब यो के गरी लाने, मामलो नि लेखेन, त्यो
अब बोक्नु
नाउलोले,
पछ्यौराले हुन्छ हुँदैन।
खै एउटा प्लास्टिकले नि
हजुर
त्यो अर्को पलासी छ पाउनु म दिन्छु।
म यो टिपेर लिएर आउँछु।
ऊ त्यो त झन् झुत्तो पाकेर।
ए संसारै पाकेछ।
ए
अस्तिको 2 दिन नटिप्ने भए त हेरिसकेको थिएँ। अझ फोटो आउँछ भने यो नानी तल यो खेताडो
यो भोलि त सिद्धिन्छ बुवा है,
भोलि सिद्धिन्छ होला नि। अब भोलि
हामी ठिक्क टाइममा आएछौँ।
भोलि त्यही भएर त आइज कि आइज,
लगभग दुईवटा 80 किलो लान्छन्।
अँ
फेरि 2-4 दिन ढिलो हुने भए त नआइज भनेका।
अँ त नि दिन लगाएर।
अब अब यहाँ नाप्दा र तिनीहरूलाई दिन बाँकी छ।
अँ, छरछिमेकलाई।
छरछिमेकी नाप्दारलाई छरछिमेकी सबैलाई दिइसक्यो।
ए यता पनि त रहेछ नि टन्नै। ए भोगटेन रहेछ। ए लिचीको, ए धादिङको लिची पारिलो त्यस्तै।